सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमालय आदिवासीहरूको एकमात्र कार्यक्रम हिमाल विशेषमा विशेष गरी हामी हिमालय आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्यालाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। थकाली सेवा समितिको केन्द्रीय सभा सम्पन्न भएको छ। सभा थकाली समुदायको धर्म, भाषा, संस्कृतिको संरक्षण, प्रवर्धन र विकासमा केन्द्रित रहेको थियो।
2012-15 सालदेखि 2030-32 सालसम्म हामीहरूको सम्पर्क, हामीहरूको भेदभावको लागि तिनीहरूमा केही हामीहरूसँग सबै हामीहरू थकाली जातिहरू सम्पर्क हुन पनि सकेन, सम्पर्क गर्न पनि हामीहरूले सकिएन। र गर्दै जाँदा अब म यो मुग्लिन क्षेत्रमा, म पनि मुस्ताङबाट नै आएको हुँ। मुग्लिन क्षेत्रमा 2027 सालमा आयो र एउटा किन भन्यो भने एउटा राम्रो कुराको पछि लाग्न सबै पर्छ, नराम्रो कुराको पछि लाग्न हुँदैन।
16वटा क्षेत्रका प्रतिनिधिहरू सभामा उपस्थित रहेका थिए। थकालीहरूको पुर्ख्यौली पेसालाई संरक्षण गर्दै भावी सन्ततिलाई थकाली भाषा र संस्कृतिको जानकारी दिने आवश्यक रहेको विचार सभामा उपस्थित बुद्धिजीवीहरूले राखे।
आदिवासी जनजातिमा हामी संस्थापक सदस्य हो थकाली सेवा समिति नेपाल। त्यहाँ विभिन्न बेलामा कुराकानीहरू चलिराखेका हुन्छन्, विभिन्न संस्थाका अध्यक्षहरूसँग चाहिँ भलाकुसारी भइराखेका हुन्छ। त्यो अवस्थामा पनि हामीहरू तेलबुझा पर्दा हाम्रो त यस्तो छ उस्तो छ भन्दाखेरि उनीहरू दङ्ग पर्छन्। साँच्चै भन्दा आदिवासी जनजातिको चाहिँ एउटा चाहिँ आधारभूमि, पितृभूमि भनेको त यो थकालीहरूको राखेको रहेछ भन्छन्। त्यस कारणले थाका साँच्चै भनेको हाम्रो पितृभूमि हो। हामी जे जति अहिले काठमाडौँमा छौँ, हामी पोखरामा छौँ, विभिन्न बागलुङ, म्याग्दी लगायत चाहिँ विभिन्न अधिराज्यमा छरिएका छौँ, तर हाम्रो पितृभूमि भनेको थाका साँच्चै हो। यसरी नै सम्झनुपर्छ भन्ने मेरो मान्यता हो।
सधैँ सुनिन्थ्यो थकालीहरूले साह्रै यता आउनुहोस् यता आउनुहोस् भनेर खाना खान बोलाउँछ। अब त मलाई लाग्दैछ थकाली संस्कृतिको पहिचान पनि यही ठाउँले दिन्छ होला, किनकि सुरुवातमा यो भनियो, तर आज थकाली भान्सा, थकाली चुलो गैर थकालीको पनि व्यापार गर्ने ब्रान्ड बनेको छ। यो ब्रान्ड बनाउनमा सायद मुग्लिनले विशेष भूमिका खेल्यो कि भन्ने मलाई लागिरहन्छ जताततैबाट। र आज आएर संजोगवश म केही समय अगाडि, केही महिना अगाडि धरान पुगेँ, त्यहाँ पनि थकाली चुलो देखेँ। के थकालीले नै खोल्यो होला त यो पूर्वमा, मनमा लागिरह्यो। अनि यता हेटौडा पुगेँ, ठुलो थकाली भान्सा भनेर लेखेको बोर्ड देखेँ, पक्कै थकाली होला भनेर पसेँ। तर दुर्भाग्यवश खाना खाएपछि थकाली स्वाद त मैले पाइनँ।
हालसम्म समितिलाई आर्थिक रूपमा सहयोग गर्ने व्यक्तिहरूलाई कार्यक्रममा सम्मान समेत गरिएको थियो।
के भन्न चाहन्छु भने यो भाषा, धर्म, संस्कृति, परम्परा भनेको एक किसिमको हाम्रो पहिचान पनि हो। जस्तै उदाहरणलाई अहिले मेरो अगाडिपट्टि बसिराख्नु भएको दिदीबहिनीहरूले आफ्नो संस्कृतिमा सजिएर बस्नुभएको छ। यो बातचित समूहलाई हामीले के जाति होला भनेर छ भने त्यसलाई हामीले थकाली भनेर चिन्न सक्छौँ। त्यसले गर्दा थियौँ सबै जाति, भाषा, धर्म, संस्कृति र आफू सङ्गठित हुन पनि चलाक छ। र त्यसले गर्दा मैले के देखेको छु भने म एउटा संजोगले म एक फेरा युएसए जान मौका पाएको थिएँ। न्युयोर्कमा पनि थकालीहरूको यस्तो राम्रो पेसा चलाइराखेका छन् र यस्तो ट्रेडमार्क छ। थकाली भान्साघर भनेपछि सबै यत्रै हलमा उभिएर खाना खाने।
विभिन्न कार्यक्रमसहित सम्पन्न भएको केन्द्रीय सभामा सांस्कृतिक कार्यक्रम र तोरङला तारा गोल्ड कप प्रतियोगिता समेत आयोजना गरिएको थियो। थकाली सेवा समिति मुग्लिन क्षेत्रका।
सेवा समिति मुग्लिन क्षेत्रका कलाकारहरूले दिएको प्रस्तुति पनि कार्यक्रमको मुख्य आकर्षणको केन्द्रबिन्दु रहेको थियो। 14 क्षेत्रबाट तोरङला तारा गोल्ड कप प्रतियोगितामा भाग लिन खेलाडीहरूको बाक्लो उपस्थिति रहेको थियो। तोरङला तारा गोल्ड कपको उद्घाटन पूर्व खेलाडी र सर्वसाधारणले मुग्लिन बजारमा र्यालीको समेत आयोजना गरिएको थियो।
र आज म अत्यन्त खुसी छु, किनभने हाम्रा क्षेत्रीय समितिहरू 18वटा क्षेत्र चाहिँ हाम्रो नेपालमा चाहिँ हुनुहुन्छ छन्, तर 14वटा क्षेत्रले भाग लिन आउनु भनेको यो अत्यन्त खुसीको कुरा हो भन्ने मैले सम्झेको छु। योभन्दा अगाडि अलिक कमै सहभागी हुने गर्दथे र खेल खेलेर मैदानमा उत्रिएपछि कि हारिन्छ कि जितिन्छ, सबैले जित्ने कुरा पनि आउँदैन र सबै हार्ने कुरा पनि आउँदैन। 14वटा टिममध्ये फर्स्ट सेकेन्ड थर्ड त अवश्य हुनुहुन्छ। हामीले एउटा अनुशासन टिमलाई चाहिँ तल देखिराख्नु भएको छ, कपहरूको चाहिँ अनुशासन टिमलाई प्रदान गर्ने योजना पनि गरेका छौँ।
तारा खेल थकाली समुदायमा निकै लोकप्रिय छ। दर्शकबिन, हिमाल विशेषको खबरपछि अबको पालो हिमाली आदिवासीसँग सम्बन्धित यो रिपोर्ट विशेषको। सोलुखुम्बु।